हामीले महसुस गऱ्यौँ। त्यो मात्रै होइन, धेरै कुराहरू हामीले सिक्यौँ पनि होइन। सेवाकाईको क्षेत्रमा सेवाकाई भनेको के रहेछ भन्ने कुराहरूलाई छोटो समय भए पनि धेरै कुराहरू सिक्यौँ। र मलाई लाग्छ है, आशा गरिरहेका छौँ त्यो सिकेको कुरोहरू चाहिँ पक्का पनि परमेश्वरले हाम्रो मण्डलीप्रति पनि राख्नु भएको छ। अनि हामीले जे प्रार्थनाहरू गरेका थियौँ धेरै लामो समयदेखि, अनि तपाईँहरूको प्रार्थना द्वारा ती सबै कुराहरू सफल भएको हो। र धेरै धेरै धन्यवाद दिन चाहन्छौँ मण्डलीलाई। एकदमै अगुवाजनहरू, आमाहरू, बाबाहरू, जवानहरू, नानीहरू सबैजनाको प्रार्थनाको कारण एकदमै हामीले नसोचेको, इङ्ग्लिसमा भन्छ अनएक्सपेक्टेड होइन, कुरोहरू हुन सक्यो। हामीले सानै कुरो सोचेका थियौँ, जहाँ हाम्रो समाजले जतिसम्म भ्याउँथ्यो त्यो सोचेको रहेछौँ, तर परमेश्वरले बहुत महान तरिकाले काम गर्नुहुँदो रहेछ। हालेलुया। र हाम्रो जुन चाहिँ नागाल्यान्डको कार्यक्रमहरू मात्रै होइन, तर फर्केर आउँदाखेरि हामीले धेरैवटा परिवारहरूसँग सङ्गति गऱ्यौँ, मण्डलीहरूसँग सङ्गति गऱ्यौँ। आउँदै गर्दाखेरि अनि धेरैवटा मण्डलीलाई सहायता पुर्याउने परमेश्वरको त्यो उद्देश्यहरूलाई प्रकट भयो। एउटा चर्चमा जसरी चर्च भवनहरू सुरु गऱ्यौँ। अर्को धेरै परिवारहरूले परमेश्वरलाई ग्रहण गर्यो है, ग्रहण गर्यो। अनि उनीहरूले आज बिहान पनि कल गरिरहेको थियो, हामी त चर्च गयौँ, कति मजा भयो भनेर। अनि परमेश्वरलाई महिमा होस्। यी सबै कुरा चाहिँ तपाईँ हाम्रो प्रार्थनाले हो। जसरी हामी यहाँ प्रार्थना, एकदमै प्रार्थनामा हामी कुनै पनि कुराहरू गर्छौँ भने चाहिँ परमेश्वरले एकदमै महान काम गर्नुहुन्छ। आमेन। र आउने हप्ता एकदमै हाम्रो सङ्गतिहरू छ। प्रभुको दासहरू धेरै ठाउँहरूबाट पनि आउँदैछन्। म तपाईँहरूलाई यो जानकारी पनि गर्न चाहन्छु।
जय मसीह।
सायद हामी हाम्रो सेवाकाईमा धेरै टेवा पुग्नेछ उनीहरूको यो ह्यारिसबर्ग भ्रमणको कारण। र हामी विशेष गरी धेरै सेन्सिटिभ भएर यतिखेर होइन, धेरै सेन्सिटिभ भएर धेरै कुराहरू हामीले अर्जन गर्न सक्छौँ, धेरै कुराहरू सिक्न सक्छौँ।
धन्यवाद है, त्यति नै धन्यवाद।
र यो बेलामा हेलो हेलो अलि आएको छैन जस्तो लाग्यो यो चाहिँ। हेलो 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 हो, मिलाउँदै गर्नु भनेको पछि त मैले अहिलेसम्म बोलेको त्यति सुन्नु भएन कि के हो? सुन्नुभयो? अब फेरि रिपिट गर्दा आधा घन्टा थप्नुपर्ने हुन्छ नि। र धेरै धेरै धन्यवाद मण्डली परिवारलाई, तपाईँहरूको प्रार्थनाको कारण धेरै कामहरू हुन सक्यो। अनि आउने हप्ताको लागि हामी अझै प्रार्थना गरिरहेका छौँ। जुन सङ्गतिहरू हुँदैछ, बाइबल स्कुलहरू हुँदैछ, बाइबल स्कुलमा धेरैवटा सब्जेक्टहरूलाई हामीले एकदमै तारिफ गरेर छोटो समयमा लिडर्सहरूलाई पनि धेरैवटा शिक्षाहरू पुगोस्, बाबाहरू, आमाहरू, जवानहरूलाई पनि पुगोस् भनेर हामीले राम्रो प्रकारले स्केजुलहरू तयार गरेका छौँ। र तपाईँहरूले त्यो स्केजुलमा एकदमै ध्यान दिएर है, काम त हुन्छ, पैसा पनि कमाउनु पर्छ, सबै कुराको बावजुदमा हामी लड्नै पर्छ, तर पनि यो समय भनेको हामीले केही खर्च गरेर पनि वक्ताहरूलाई ल्याएका छौँ, ल्याउँदैछ, आउँदै हुनुहुन्छ। भोलि पर्सिको दिनसम्ममा उहाँहरू आइपुग्नुहुन्छ। र उहाँहरू आउँदै गर्दाखेरि हामीले सिकेको कुरो, देखेको कुरो चाहिँ के रहेछ भन्दाखेरि, जति पनि प्रभुको दासहरूलाई आदर गर्छौँ हामी, त्यति नै परमेश्वरले हामीलाई आशिष दिनुहुँदो रहेछ।
आमेन। जति प्रभुको दासहरूलाई आदर गर्छौँ हामी, त्यति नै परमेश्वरले हामीलाई उचाल्नु हुँदो रहेछ। कतिवटा कुरोहरू हामी धेरै समयदेखि हाम्रो कति प्रयास छन्, जारी रहिरहेको होला है, तर यो एउटा परमेश्वरले दिनुभएको अवसर हो। यो अवसरमा हामीले अलिकति मैले भने सेन्सिटिभ भएर प्रभुको दासहरूको आदर गरौँ, समय दिउँ। आदर गर्नु भनेको चाहिँ के खुवाउने, कहाँ सुताउने भन्ने कुराहरू मात्रै होइन, तर मैले समय कसरी दिउँ। आज उहाँहरू यहाँ आउनुभएको छ अनि उहाँहरूबाट धेरै कुरोहरू सिक्नु छ हामीले। त्यो सिकेर प्रभुको राज्यको कामहरू चाहिँ म गर्नेछु, प्रभुसँग हिँड्नेछु। आमेन। यो कुराहरू त्यस कारणले गर्दाखेरि हाम्रो यसपालिको यात्रा चाहिँ बुढा र बुढी एउटा कोठामा हामीलाई मजाले एकदमै आदर सम्मान गरेर प्रेयर सेन्टरको माथिल्लो तलामा राख्नुभयो। अनि त्यो प्रेयर सेन्टरमा बस्दाखेरि हामीले हेरेको कुरा है, हेरेको कुरा बिहानै आउँछ सर, तल गाडीहरू आउँछ, ठक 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 गेस्टहरू टिप्छ, आदर गर्छ हामीलाई। पास्टरहरू रेभरेन्डहरूले पनि के खाने, चिया खानुभयो कि भएन, खाजा खानुभयो कि भएन, कस्तो भयो आजको सुताइ, यो कुरोहरू सोच्दै गर्दाखेरि मलाई कस्तो लाग्यो भने हट्टेरी हो, हामी यो यति माथिको तलामा बस्दै गर्दाखेरि हामीले आनन्दलाई मात्रै मनायौँ है, तर प्रार्थना कतिको गऱ्यौँ अनि साँच्चै उहाँहरूले गर्नुभएको आदरको सम्मान कसरी गऱ्यौँ भन्ने कुरो चाहिँ बहुत मलाई लाग्यो। अनि मैले श्रीमतीलाई हामी जति दिन त्यहाँ बस्यौँ एकदमै कति फास्टिङमा बस्यौँ, कति प्रार्थनामा बस्यौँ र हामीले त्यहाँनिर देखेको चाहिँ सबैभन्दा ठुलो कुरो चाहिँ डिसिप्लिन रहेछ, अनुशासन रहेछ। मण्डली, सेवाकाई, सङ्गति, विश्वासी, मेरो वरदान, त्यो चाहिँ अर्कै कुरा हो। तर त्यो सबै कुरोलाई समेटेर ल्याउँदाखेरि आफू अनुशासित भएन भने आफ्नो वरदान पनि गुम्दो रहेछ। आफू अनुशासित भएन भने चाहिँ परमेश्वरको राज्यलाई देख्न पनि सक्दो रहेनछ, परमेश्वरलाई चिन्न पनि सक्दो रहेनछ। अनि सबै कुरो चाहिँ समेटेर हामीले सबै त्यसलाई सेन्ट्रलाइज गरेर हेऱ्यो त्यहाँनिर। अनि सबै चाहिँ अनुशासन। रेभरेन्ड जो त्यो तपाईँहरूले यहाँ आएर बोल्दै गरेर देख्नुभयो, उहाँ यहाँ आएर बोलेको त केही पनि होइन, त्यो त क्षणभर मात्रै हो। 5 घन्टा बोल्नु हुँदो रहेछ। 5 घन्टा बोल्दाखेरि चाहिँ कोही पनि पिसाब गर्न पनि जाँदो रहेनछ। फेरि 5 घन्टा बोल्दाखेरि कोही पनि पिसाब गर्न जाँदो रहेनछ। अनि जुन जुन समस्याहरू छ आफ्नो व्यक्तिगत समस्याहरू, त्यो समस्या चाहिँ त्यहाँनिर प्रकट हुँदो रहेछ। मान्छेहरूले कतिजनाले त्यहीँ रगत छाल्दो रहेछ, कतिजनाले ती पश्चाताप गर्दो रहेछ घुँडा टेकेर। हेर्नुहोस्, अचम्मै लाग्यो। त्यो चाहिँ के रहेछ भन्दा डिसिप्लिन रहेछ सबै, मजाले डिसिप्लिनसँगले है, डिसिप्लिनसँगले हामी बस्दाखेरि आदरपूर्वक परमेश्वरलाई आदर गर्दाखेरि त्यो सबै परमेश्वरलाई आदर गरेको हो नि त। हामीले वरतिरको साथीलाई पनि तपाईँलाई अप्ठ्यारो भयो, अलिक सजिलो गरेर बस्नुहोस्, कि तपाईँ यहाँ बस्नुहोस् न, म अलि अर्को ठाउँमा बस्छु। त्यसरी आदर गर्दै गर्दै सानो कुरोबाट आदर गर्दै गर्दै ठुलो आदरलाई हामी देख्न सकिँदो रहेछ। तर सानो आदरलाई पनि हामी देख्न सकेन भने ठुलो आदरलाई देख्न सक्दो रहेनछ। फेरि चेयरमा बस्नै जानेको छैन हामीले। हामी परमेश्वरको वचन यति साह्रो कसरी सिकौँ, यसको रहस्यको कुरोहरू प्रभु मलाई दिनुहोस् भन्छ हामी, तर आफू सही ठाउँमा बस्न हामी सक्दैनौँ। हेर्नुहोस्, भने कतिवटा कुरोहरू हामीसँग छ। सङ्गतिमा बस्दा, प्रार्थनामा बस्दा, अरूहरूसँग बस्दा, साथीभाइसँग बस्दा, साथी भाइहरूसँग बोल्दा हाम्रा हरेक व्यवहार आचरण सबै कुरो चाहिँ केमा सीमित रहँदो रहेछ भन्दाखेरि अनुशासनमा रहँदो रहेछ, डिसिप्लिनमा। हालेलुया। परमेश्वरको जुन वचनहरू हेरौँ त्यहाँ चाहिँ डिसिप्लिनै रहेछ, खालि जुन वचन हेरौँ त्यहाँ चाहिँ डिसिप्लिनै रहेछ। अनुशासन छैन भने परमेश्वरको वचन अनुशासन बेगारको परमेश्वरको वचनले कुनै पनि कुराहरू बताएको हुँदैन। त्यस कारणले गर्दाखेरि सबैभन्दा ठुलो कुरो चाहिँ अनुशासन। आमेन। र मलाई साह्रै छुयो अनुशासनको शब्दले। अनि आज साँच्चै नै म अनुशासनको केही कुरोहरू हामीले देखेका, जानेका, सुनेका कुरोहरूलाई म तपाईँहरूसँग राख्दैछु। परमेश्वरको वचनले के भन्दो रहेछ यहाँनिर एउटा पदलाई म पढ्छु अनि त्यो पदको आधारमा हामी आज अलिकति हेर्नेछौँ। हितोपदेश 12 अध्यायको 1 पदलाई वास्तवमा तारिफ गर्नुपर्नेछ आज। तर एक पदलाई तारिफ गर्दै गर्दाखेरि 4 पदसम्म हामी गयो भने चाहिँ त्यसको अर्थ के रहेछ भन्ने कुरो पनि स्पष्ट हुँदो रहेछ। यहाँ हामी हितोपदेश प्रभाव 12:1, प्रभाव 12:1, 1मा यसरी लेखिएको छ, इङ्ग्लिसमा म पढ्दैछु, Whoever loves discipline loves knowledge. सुन्नु है, Whoever loves discipline loves knowledge, but whoever hate correction is stupid. यसले भनेको के हो भन्दाखेरि ताड्नालाई प्रेम गर्नेले ज्ञानलाई प्रेम गर्छ, तर सुधारलाई घृणा गर्ने व्यक्ति अबुझ हो। आफ्नो गल्तीलाई स्वीकार गर्न नचाहने व्यक्ति अबुझ हो, घमण्डी हो। अनि मसँग के घमण्ड छ भन्ने पनि प्रत्येक हामीलाई थाहा हुन्छ। फेरि प्रत्येक हामीलाई थाहा हुन्छ मसँग यो घमण्ड छ भन्ने कुराहरू। र जुन चाहिँ कुरो अर्को चाहिँ के हो भन्दाखेरि जब हामीले ताड्नालाई प्रेम गर्नेले whoever loves discipline loves knowledge, त्यसले चाहिँ केलाई, ज्ञानलाई प्रेम गरेको हुँदो रहेछ। आज मेरो यो कमजोरी छ, तर I love this, किन भन्दाखेरि म मेरो विवेकलाई प्रेम गर्छु, म मेरो ज्ञानलाई प्रेम गर्छु, म मेरो बुद्धिलाई प्रेम गर्छु। किनभने मसँग बुद्धि छैन भने म सकिएको हुन्छु, मसँग ज्ञान छैन भने म सकिएको हुन्छु, मलाई कसैले पनि पुज्दैन, मलाई कसैले नि चिन्दैन, मेरो औचित्य हुँदैन, मेरो दिमागले काम गर्दैन, मैले मेरो परमेश्वरलाई देख्न सक्दिनँ, म कसरी मानिस भएर जिउनु पर्ने हो जिउन सक्दिनँ। अनि त्यो सबै कुरा चाहिँ डिसिप्लिनमा रहँदो रहेछ। Who I am now. हामी एक एक कुर्सीमा बसेका छौँ, तर हामी एक एक कुर्सीमा बस्दै गर्दाखेरि कुर्सीको नि औचित्य छ। हामीभित्र यो बसेको कुर्सीको पनि अर्थ छ। कुर्सीले पनि हामीलाई त्यसै टेवा दिएको छैन। कुर्सीको मतलब राख्नुपर्छ हामीले। कुर्सीको औचित्य राख्यो भने कुर्सीले आफ्नो औचित्य राख्छ। कुर्सीको औचित्य हामीले राखेन भने कुर्सी बाङ्गे पर्छ, हामी भुइँमा लड्छौँ। अर्थ छ नि त। Why we are here? What is discipline? अनि यहाँनिर यसरी भन्छ दुई पदले, असल मानिसले परमप्रभुको निगाह प्राप्त गर्छ, तर धूर्तलाई चाहिँ परमप्रभुले घृणा ठहर्याउनुहुन्छ, दोषी ठहर्याउनुहुन्छ। 3 पदमा भनेको छ, दुष्टताले मानिस स्थापित हुन सक्दैन। दुष्टताले, मसँग दुष्ट व्यवहार छ, दुष्ट चाल छ, दुष्ट विचार छ, दुष्ट छली कपटहरू छ, अनि यो दुष्टताले मानिस स्थापित हुन सक्दैन। तर धर्मको जरा भने उखेलिन सक्दैन। धर्मको भनेको चाहिँ डिसिप्लिनको, परमेश्वरको आज्ञाकारिताको जरा चाहिँ कहिले पनि उखेलिन सक्दैन। मसँग धार्मिकताको जरा छ भने नि, मसँग परमेश्वरको आज्ञाकारिताको जरा छ भने नि, त्यो कसैले पनि उखेल्न सक्दैन। कसैले बल गरेर हुने कुरो होइन त्यो। हेर्नुहोस्, 4 पदले भन्छ, चरित्रवान पत्नी आफ्ना पतिको मुकुट हो। चरित्रवान भनेको चाहिँ वेल डिसिप्लिन। आज्ञाकारी पत्नी चाहिँ श्रीमानको मुकुट हो। यति श्रीमान माथि माथि थैथै हुन्छ र श्रीमती राम्रो आज्ञाकारी छ भने, तर वचन लाउने श्रीमती छ भने, बुढालाई हिंसा गर्ने श्रीमती छ भने, बुढालाई प्याच्च प्याच्च भन्ने श्रीमती छ भने बुढाको शिर ढल्दो रहेछ, फेरि मुकुट ढल्दो रहेछ। त्यो चाहिँ अहिले श्रीमतीलाई मात्रै भनेको होइन, यहाँ चाहिँ श्रीमानलाई पनि भनेको हो। फेरि श्रीमानले श्रीमतीलाई नि प्याच्च प्याच्च भन्ने श्रीमानले श्रीमतीको शिर ढालेको हुन्छ, नजर ढालेको हुन्छ। किन भन्दा डिसिप्लिन हुँदैन नि त त्यहाँनिर। डिसिप्लिन, अनुशासन, श्रीमान प्रतिको अनुशासन श्रीमतीले बोकेको हुँदो रहेछ, श्रीमतीप्रतिको अनुशासन चाहिँ श्रीमानले बोकेको हुँदो रहेछ। फेरि मण्डलीमा अगुवाको शिर चाहिँ मण्डलीले थामेको हुँदो रहेछ, मण्डलीको शिर चाहिँ अगुवाले थामेको हुँदो रहेछ। अगुवाले नराम्रो काम गर्यो भने मण्डली सकिन्छ। हामी कुनै ठाउँमा गयो भने ए त्यो पास्टर भीम पास्टर भएको मण्डली हो भन्यो भने के हुन्छ होला? हेर्नुहोस्। अनि तल विश्वासीहरूले, मण्डलीले पनि पास्टरको आदर गरेन भने मण्डली सकिँदो रहेछ, फेरि आफू नि सकिँदो रहेछ। मण्डलीले प्रभुको आदर गरेन भने अर्थ केही पनि छैन। कुनै पनि असल कुरोहरू मण्डलीमा देख्न सकिँदैन। त्यस कारणले जहिले पनि येशू प्रभु चाहिँ मण्डलीको मुकुट हुनुहुन्छ। अनि मुकुटलाई खडा गरिराख्नको लागि चाहिँ मण्डली आज्ञाकारी हुनुपर्छ, मण्डली अनुशासित हुनुपर्दो रहेछ। अनि त्यो अनुशासित मण्डलीमा विभिन्न परमेश्वरको शक्तिशाली कुरोहरू देखिँदो रहेछ। तर जब मण्डली अनुशासित छैन भने परमेश्वरको कामहरू पनि देखिँदो रहेनछ, प्रकट हुँदो रहेनछ, अर्थै छैन। अनि येशू कहिले पनि उचालिनु हुँदैन त्यो मण्डलीबाट भने त्यो मण्डलीमा के काम हुन्छ र? केही पनि हुँदैन। बदख्वाईको काम, हिंसा गर्नेको काम, आरिस गर्ने, डाह गर्ने, लोभ गर्ने, खिल्ली उडाउने कुरोहरू मात्रै हुन्छ। र खासै यहाँनिर बाइबलिकली डिसिप्लिन, सबैजना तपाईँहरू मोबाइल त हेर्दै हुनुहुन्छ, वचन हेर्दै हुनुहुन्छ कि गेम हेर्दै हुनुहुन्छ, तर त्यो परमेश्वरलाई चाहिँ थाहा छ। अनि यो मौकाहरू परमेश्वरले दिँदै गर्दाखेरि तपाईँ गेमै खेल्दै हुनुहुन्छ भने नि तपाईँ उँभो लाग्दै हुनुहुन्न, उँधो लाग्दै हुनुहुन्छ। तपाईँ अरूसँग गफ गर्दै हुनुहुन्छ, वचन सुन्दै हुनुहुन्न भने उँभो होइन, उँधो लाग्दै हुनुहुन्छ। किनभने डिसिप्लिनमा तपाईँ you are not maintaining the discipline, होइन? यहाँनिर discipline refers to the practice of training oneself to follow God's command and live according to his will. हेर्नु त, बाइबलीय रूपमा नि अनुशासनले चाहिँ परमेश्वरको आज्ञाहरू पालन गर्न र उहाँको इच्छा अनुसार चाहिँ जीवन बिताउन चाहिँ आफूलाई एउटा तालिम दिन्छ। परमेश्वरको वचन अनुरूप जीवन कसरी बिताउने भन्ने तालिम दिन्छ अनुशासनले। शब्द एउटा अनुशासन हो। अनुशासन भनेको प्र्याक्टिस। अनुशासन भनेको छोटकरीमा भन्यो भने डेफिनेसन प्र्याक्टिस हो। अनुशासन चाहिँ भनिन्छ, मुखले चाहिँ अनुशासन, तर कार्यमा चाहिँ प्र्याक्टिसमा चाहिँ छैन भने त्यो अनुशासित हुँदैन। जहिले पनि अनुशासित हुनको लागि चाहिँ प्र्याक्टिकली हुनुपर्छ। मुखले बोल्ने बोली पनि मिठो होस्, हात कार्यमा उत्रिने कुरोहरू नि राम्रो होस्, आज्ञाकारी होस्, विचारधाराहरू पनि आज्ञाकारी होस्, सोच विचारहरू पनि आज्ञाकारी होस्। त्यस कारणले गर्दाखेरि यहाँनिर दुईटा कुरोलाई तारिफ गर्छ डिसिप्लिनभन्दा, अनुशासनभन्दा दुईटा कुरोलाई तारिफ गर्छ। एउटा कुरो हो सेल्फ कन्ट्रोल। डिसिप्लिन भनेको मलाई जे लाग्यो त्यही गर्नु चाहिँ डिसिप्लिन होइन।
डिसिप्लिन भनेको चाहिँ मलाई आफैलाई मैले नियन्त्रण गर्नु, आफैलाई नियन्त्रणमा राख्नु। आज मेरो खुट्टा यतापट्टि जाँदाखेरि मैले अनुशासनको भङ्ग गर्छु, तर यतापट्टि जाँदा अनुशासनको मैले आदर गर्छु, सम्मान गर्छु भने मेरो खुट्टा यता होइन, जहिले पनि यता हुनुपर्छ। अनि इङ्ग्लिस नेपालीमा भन्छ आत्मा नियन्त्रण गर्नुपर्छ हामीले। सेल्फ कन्ट्रोल भनेको आत्मा नियन्त्रण, आफ्नो विवेक भित्रबाट बोलिरहेको हुन्छ आत्माले, ल यो राम्रो यो नराम्रो भनिरहेको हुन्छ। आफूलाई कन्ट्रोल गर्नु पर्यो, नराम्रोदेखि कन्ट्रोल गर्नु पर्यो, राम्रोदेखि आफूलाई फुकाउनु पर्यो, बढाउनु पर्यो। पहिलो कुरो चाहिँ सेल्फ कन्ट्रोल रहेछ। पहिलो कुरो चाहिँ आत्मा नियन्त्रण गर्ने रहेछ आफूलाई। दोस्रो कुरो चाहिँ के रहेछ भन्दा the corrective measure taken by God to guide his people towards righteousness. दोस्रो कुरो के रहेछ भन्दा परमेश्वरले आफ्ना मानिसहरूलाई धार्मिकतातर्फ डोर्याउन चाल्नु भएको सुधारात्मक कार्यहरू रहेछ, सुधारात्मक उपायहरू रहेछ। हेर्नु, परमेश्वरले एउटा कुरो चाहिँ आफूले आफूलाई नै नियन्त्रण राख्नु भने अर्को कुरो चाहिँ परमेश्वरले हामीलाई कुन ठाउँबाट हिँडाएर लानु हुँदै रहेछ, त्यो ठाउँमा हिँड्नुपर्ने कर्तव्य हाम्रो रहेछ। Hallelujah. The corrective measure taken by God. अर्को कुरो चाहिँ आध्यात्मिक कुरो हो। यो चाहिँ एउटा चाहिँ शरीरको कुरो छ, हामीले आफूलाई कन्ट्रोल गर्नुपर्छ है। छेउमा बसेको साथीलाई अब ठक्क ठक्क कन्डले हान्न थाल्यो भने त्यो राम्रो होइन नि। अहिले त्यहाँ बस्दै गर्दाखेरि छेउमा बसेको साथीलाई डिस्टर्ब गर्दैछ भने राम्रो होइन नि। छेउमा बसेको साथीलाई हरेक नराम्रो टर्चर हुँदैछ भने राम्रो होइन त्यो कुरा। यो चाहिँ सेल्फ कन्ट्रोल, हामीले आफूलाई अनुशासित राख्नु पर्यो। आध्यात्मिक आत्मा स्वयं भएर हामीले आफूलाई कन्ट्रोल गर्नुपर्छ, के हो राम्रो र के हो नराम्रो भन्ने। अनि दोस्रो कुरो चाहिँ आफूलाई करेक्सन गर्न जान्नु पर्यो। केमा भन्दा बाइबलको वचन, परमेश्वरलाई चाहिँ यहाँनिर भनेको छ, परमेश्वरले आफ्ना मानिसहरूलाई आध्यात्मिक रूपमा आत्मिकतर्फ डोर्याउन चलाउनु भएको सुधारात्मक उपायहरू चाहिँ के हो भन्ने कुरोमा ध्यान दिनु। त्यस कारणले किन बाइबलिकली अनुशासन चाहिँ एकदमै इम्पोर्टेन्ट छ त? How is discipline important biblically? अब डिसिप्लिन छैन भने त बाइबलको वचनमा हामी हिँड्नै सक्दो रहेनछ त नि। अनि सबैभन्दा पहिला लागु हुनुपर्ने चाहिँ के रहेछ भन्दा डिसिप्लिन रहेछ। एउटा स्कुलमा सबैभन्दा मुख्य कुरो चाहिँ स्कुलको रुल्स एन्ड रेगुलेसनलाई बताएको हुन्छ, कलेजको रुल्स एन्ड रेगुलेसनलाई बताएको हुन्छ, युनिभर्सिटीको रुल्स एन्ड रेगुलेसनलाई बताएको हुन्छ। कुनै पनि अफिस, कुनै पनि ठाउँमा कुनै कामहरू गरिन्छ, कम्पनीमा पनि रुल्स एन्ड रेगुलेसन हुन्छ। हेर्नुहोस् है, अनि त्यो रुल्स एन्ड रेगुलेसन छैन भने चाहिँ त्यो सबै कुरोहरू एकदमै सिस्टमेटिकली हुन सक्दैन। हाम्रो आत्मिक जीवन पनि त्यस्तै हो। हाम्रो आत्मिक जीवनमा सिस्टम छैन भने आत्मामा कहिले पनि बढ्न सकिँदैन। कति वर्षको विश्वासी भइसक्यो हामी, कति वर्षको विश्वासी भइसक्यो हामी, अनि हामीमा त्यो विश्वास हुँदा ग्रहण गर्दाखेरि जति कुरो परिवर्तन भएको थियो त्योभन्दा अर्को परिवर्तन चाहिँ भएकै छैन कतिजना। विचार गर्नु है यो कुरा। हाम्रो जीवनमा परमेश्वरलाई एउटा चुनौती आयो, अनि त्यो चुनौतीमा चाहिँ अब मैले तपाईँहरूलाई बारम्बार भन्छु, म पनि एउटा जुवाडे थिएँ, अनि मलाई जडेपनले चाहिँ बहुतै सताइराखेको थियो, बुझ्नुभयो? म एउटा जुवाडे ग्याम्बलर, बहुतै तास खेल्ने, अरू कुरो चाहिँ होइन, तास भनेपछि निर्लिप्तै भात पनि चाहिन्थेन, छोराछोरी पनि चाहिन्थेन, बुढी पनि चाहिन्थेन, कोही पनि चाहिन्थेन, तास भए भइहाल्थ्यो मलाई। अनि मलाई चाहिँ अति नै हुन थालेपछि बहुतै घृणित आफूलाई मैले घृणित सम्झिन्थेँ, घृणित तुल्याउँथेँ मैले आफूलाई। अनि मलाई लाग्थ्यो अब यो यस्तो घिनलाग्दो कुरोबाट चाहिँ कसरी उम्किने उपाय छ त भन्ने चाहिँ धेरै सोच्थेँ म। तर एक दिन तासकै खालबाट चाहिँ परमेश्वरले मलाई चुन्नुभयो। जुरुक्कै उठेर मैले म चर्च जान्छु आजदेखि भनेर निर्णय गरेर भोलिपल्टदेखि म चर्च गएँ। जुन दिन चर्च गएँ मैले तास खेल्न छोडिदिएँ। जुन दिन चर्च गएँ, जुन दिन म त्यो खालबाट उठेँ, त्यो दिनै मैले भने साथीभाइ सबैजनालाई आजदेखि म तास खेल्दिनँ र अब भोलिदेखि म चर्च जाने भएँ र तपाईँहरूको पैसाहरू सबै लानुहोस्, मेरो पनि लानुहोस्, अनि राम्रोसँगले झगडा नगरी बाँडेर लानुहोस् ल, झगडा नगरी बाँडेर लानुहोस् ल। त्यो दिनसम्म त म त चोर पो थिएँ त, त्यो दिनसम्म म चोर थिएँ, कताबाट चाहिँ अर्काको पैसा मारिन्छ भन्ने चोर थिएँ म, ढाँट थिएँ, लुटा थिएँ म। तर मैले त्यो दिन प्रभुले मलाई त्यो ठाउँबाट उठाउनु भयो अनि मैले भने प्रभुलाई, प्रभु आजदेखि म तपाईँलाई पछ्याउनेछु, आजदेखि म तपाईँलाई पछ्याउनेछु र यो जुवा तास सबै म आजदेखि त्याग्नेछु। अनि तैँले मारेको पैसा चाहिँ के गर्छस् त हौ भनेर सोध्नुभयो प्रभुले मलाई, टेस्ट गर्नुभयो। मैले भने यो पनि फर्काइदिन्छु। अनि तेरो चाहिँ के गर्छस् हौ भनेर अन्त्यमा मलाई चुनौती दिनुभयो, मेरो पनि दिन्छु भने मैले सबै दिएँ मैले। अनि म जुरुक्कै उठेर म घर गएँ। अनि बुढीलाई भने भोलिदेखि म चर्च जानेछु, के तिमी जान्छौ? मलाई पनि कति जानु मन लागेको थियो, भन्न नसकेर पो त भने। अनि भोलिपल्टदेखि बुढा र बुढी हामी नानीहरू लिएर चर्च गएको। त्यो दिनदेखि मैले जुवातास त्यागिदिएँ। अब जुवातास मात्रै त्याग्नु चाहिँ प्रभुमा बढ्न चाहिँ होइन मेरो। जुवातास मात्रै त्यागेर त्यतिकै रह्यो भने त अरू त कुरो गर्ने भयो नि त, मैले फेरि जुवातासमा नखेल्ने भयो त। प्रभुमा आत्मामा बढ्न र परमेश्वरको आज महिमालाई देख्न त अझै सकेको छैन नि त मैले, छ अझै कुरा। अनि हामी दिनदिनै दिनदिनै अगाडि बढ्न थाल्यौँ, प्रार्थना गर्न थाल्यौँ, परमेश्वरको वचनको आज्ञाकारितामा हिँड्न थाल्यौँ। हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै हामी ह्यारिसबर्गमा आयौँ। ह्यारिसबर्गमा आइपुगेपछि सेवाकाईहरू सुरु भयो। बुझ्नुभयो? परिवर्तनशील जीवन चाहिँ बनाउनु हाम्रो औचित्य हो, हाम्रो कर्तव्य हो। र प्रभुलाई पाउनु होइन, कतिजनाले रक्सी खानुहुन्थ्यो होला, रक्सी छोड्नुभयो, कतिजनाको अर्कै रहनसहन थियो होला, त्यो छोड्नुभयो, कतिजनाको के थियो होला छोड्नुभयो, ओके। तर त्यति मात्रै चाहिँ प्रभुसँग हिँड्ने सीमित कुरो चाहिँ होइन। प्रभुसँग हिँड्नको लागि चाहिँ आफूले आफूलाई अनुशासित तुल्याउन चाहिँ सबैभन्दा ठुलो कर्तव्य हो। जब हामी आफूलाई अनुशासनमा राख्छौँ भने अनि परमेश्वरको गहिरो गाढा कुरोहरू चाहिँ हामी देख्दै जान्छौँ, परमेश्वरको महिमाको कुरोहरू देख्दै जान्छौँ। हिजो बाबुहरूसँग एउटा विषयमा हामी बोलिरहेका थियौँ, परमेश्वर र हामी बिचमा चाहिँ एउटा ढोका छ। अनि परमेश्वर र हामी बिचको ढोका हामीले भजन सङ्ग्रह 24 अध्यायलाई पढ्यो भने परमेश्वरले भन्नुभएको छ एउटा ढोका छ। दाउदले ढोकालाई तारिफ गरेको छ त्यहाँनिर। अनि मेरो र प्रभुको बिचमा एउटा ढोका छ। तर त्यो ढोका चाहिँ यस्तो हुँदो रहेछ, यदि म अनुशासित भएँ भने मैले त्यो ढोकाबाट म भित्रको कुरो देख्न सक्छु, प्रभुको महिमा देख्न सक्छु। अनि त्यो ढोका खोलियो भने चाहिँ प्रभु पनि म भर्नमा आएर बास गर्न सक्नुहुन्छ। तर म अनुशासित भएन, म आज्ञाकारी भएन र त्यो ढोकालाई खोल्न चाहिनँ भने नि ढोका बन्दको बन्द नै हुन्छ, ढोका बन्दको बन्द नै हुन्छ। कहाँ जाने त? घुम्ने त्यति नै घुम्ने, उही खोरमा लगाएको बाख्रा भेडा ती घुम्छ घुम्छ, ती हग्छ, ती पिसाब गर्छ, अनि ती खान्छ होइन? पायो भने अरू उपाय केही पनि हुँदैन। अनि हामी चाहिँ खोरमा लगाइएको होइन, हामीलाई स्वतन्त्र छ। प्रभु येशू चाहिँ स्वतन्त्रको प्रभु हुनुहुन्छ अनि हामीलाई स्वतन्त्रता परमेश्वरले दिनुभएको छ। अनि त्यो स्वतन्त्रता चाहिँ कहाँनिर रहेछ भन्दाखेरि चाहिँ डिसिप्लिनमा रहेछ। सपोज तपाईँलाई मौका पाउनुहुन्छ होला कुनै बेला, कोही बेला वचन बोल्ने मौका पाउनुहुन्छ होला, कोही बेला केही गर्ने मौका पाउनुहुन्छ होला। वचन बोल्ने मौका पाएँ, ए पख, ए त्यसलाई आज म यसलाई चाहिँ आज राम्रो मिलाएर म नभनी भएन भन्ने तपाईँले प्रहार गर्दै हुनुहुन्छ भने तपाईँले डोमिनेट गर्दै हुनुहुन्छ, तपाईँले डोमिनेट गर्दै हुनुहुन्छ। डोमिनेसन भनेको चाहिँ बहुतै डरलाग्दो र घिनलाग्दो कुरा पनि हो। कुरो बुझ्नुभयो? डोमिनेसन, तपाईँले अर्कोलाई नि दबाउँदै हुनुहुन्छ। तपाईँले अर्कोलाई दबाउनु भनेको चाहिँ परमेश्वरदेखि तपाईँ आफै दबिनु हो, हामी आफै दबिनु हो। मजाले अगाडि बसेर यसलाई मैले दबाएँ त भन्दै होला, तर परमेश्वरले तपाईँलाई कतिसम्म तल गाड्नुभयो, दबाउनु भयो भन्ने आफूलाई थाहा हुँदैन। यो कुरो हो सबैभन्दा अनुशासनको कुरो। अनुशासन नभएको पछि नि अरूलाई दबाउने कुरा मात्रै गर्छ हामी, अरूको सेखी झार्ने कुरो मात्रै गर्छ हामी। तर अनुशासित भयो भने परमेश्वर हामीमा उचालिनुहुन्छ। आमेन। हामीले देख्यौँ त्यो कुराहरूलाई यसपालि। हालेलुया।